मन्जु म्यामलाई धन्यवाद, H1 थेरापीलाई धन्यवाद, महेश सरलाई होइन। यो थेरापीमा आएर सबैजना उपस्थित हुनुभएको दिदी बहिनीहरू सबैजना, दाजुभाइहरू, बुवा मुवाहरू होइन, यस H1मा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई चाहिँ नि मेरो नमस्कार र अभिवादन पनि होइन। र आज चाहिँ म यहाँहरूलाई भजन कति गर्दैन भनेर यो भजन भन्न चाहिँ गइरहेको छु। यो भजन चाहिँ कस्तो छ भने अब हामीले किन जन्मिरहेका छौँ होइन, अनि हामीले म क्या कस्तो भन्न आएको छैन होइन, म भजनै भन्छु ल, पछि भन्छु। बताऊ प्रभु सृष्टिको तत्त्वलाई, तपाईँहरूले पनि भन्नुभएको छ। बताऊ प्रभु सृष्टिको तत्त्वलाई, बुझाऊ हरे साधना लौ मलाई, बुझाऊ हरे साधना लौ मलाई। जगन्नाथ तिम्रै कृपा दृष्टि पाई, जगन्नाथ तिम्रै कृपा दृष्टि पाई, म आए प्रभु हेर्न यो सृष्टिलाई, म आए प्रभु हेर्न यो सृष्टिलाई। तिमी छौ जगतभित्र भन्ने नबुझ्दा, तिमी छौ जगतभित्र भन्ने नबुझ्दा, म अल्झिरहे बाहिरै दङ्ग पर्दा, म अल्झिरहे बाहिरै दङ्ग पर्दा। बताऊ प्रभु सृष्टिको तत्त्वलाई, बुझाऊ हरे साधना लौ मलाई। न त दिन दुखीको कहीँ मर्म जाने, न त दिन दुखीको कहीँ मर्म जाने, अरूलाई बेसी आफै ठुलो ठाने, अरूलाई बेसी आफै ठुलो ठाने, सबै भित्रका नाथलाई नचिन्दा, सबै भित्रका नाथलाई नचिन्दा, रचे आफूभित्रै स्वयं एक फन्दा, रचे आफूभित्रै स्वयं एक फन्दा। बताऊ प्रभु सृष्टिको तत्त्वलाई, बुझाऊ हरे साधना लौ मलाई। म तिम्रो कृपाको प्रभु एक प्यासी, म तिम्रो कृपाको प्रभु एक प्यासी, कति बन्न खोज्छौ म माथि उदासी, कति बन्न खोज्छौ म माथि उदासी। तिमीलाई भन्छन् सबै भक्त वत्सल, तिमीलाई भन्छन् सबै भक्त वत्सल, लियै भरोसा बितिरहेछ पल पल, लियै भरोसा बितिरहेछ पल पल। बताऊ प्रभु सृष्टिको तत्त्वलाई, बुझाऊ हरे साधना लौ मलाई। न त भक्ति नै भो, न त ज्ञान नै भो, न त भक्ति नै भो, न त जन्ममा हामीले केही बुझेनौँ, यो सृष्टि हामी किन जन्मिरहेको छौँ भनेर भनिरहेका छौँ होइन। अनि हामीले चाहिँ केही यसमा अब मलाई भन्नै आएन अहिले आज। धन्यवाद।
हाम्रो मम्मीको भजन कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो कि लागेन? हाम्रो मम्मीले चाहिँ आफ्नो जिन्दगीसँग मेरो यो जीवन के रहेछ त, मैले जीवनलाई कसरी बुझ्ने र यो किताबमा भनिएको कुराहरू चाहिँ उहाँले व्यक्त गर्न खोज्नु भएको थियो। जीवनलाई बुझ्यो भने सजिलोसँग हामीले चाहिँ जीवनको अन्त्यसम्म पनि सजिलोसँग जीवन जिउन सकिने रहेछ भन्ने कुराहरू चाहिँ यहाँ लेखिएको थियो। त्यो सँगसँगै अब हाम्रो मम्मी एसवानसम्म आउनुभएको छ, यति राम्रो भजन पनि हामीले सुनाइदिनु भएको छ। उहाँको निमित्त हजुर सम्पूर्णले एकचोटि धन्यवादको जोरदारसँग ताली बजाइदिनुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद। अब छोटो मिठो कुराकानी यति मिठो भजन सुनाएपछि उहाँको पनि सुन्नेछौँ। हुन्छ हुन्छ कि हुँदैन? ल अब एच1 आउनुभएको कति समय भएको रहेछ, के के समस्या लिएर आउनुभएको रहेछ र अहिले कस्तो भइरहेको रहेछ, यी कुराकानीहरू पनि हामी सुन्नेछौँ। र आन्टी अहिले हजुर एच1 आउनुभएको कति समय भयो?
17-18 दिन भयो होला होइन। अनि खासमा म त टाउको दुखेर हो, काकीले मेरो टाउको एकदम दुखिरहन्थ्यो। अनि टाउको एकदम दुखिरहने, अनि पहिला पनि दुखेको थियो लकडाउनभन्दा अगाडिको फर्स्ट लकडाउनमा चाहिँ नि त्यतिखेरको बिचबिचमा चाहिँ एकदम दुख्ने भयो कि। अनि दुख्ने भएपछि अब जसलाई पाए त देखाउनु भएन यस्तो समयमा, अनि देखायो भने फेरि के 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 औषधि दिन्छ कि। अनि मेरो दिदी जेठानीले अनि दाइलाई भनेर अनि एउटा त्यो वसुन्धरामा त्यो यस्तो सानो बच्चाको त्यो नसा सम्बन्धीको अपरेसन गरेको थियो कि, फर्स्ट अपरेसन है, फर्स्ट अपरेसन नसा चाहिँ नि यस्तोमा त्यो गरेको त्यो बच्चाको पछि त्यो चाहिँ नि त्यसले गरेपछि दिसा पिसाब गर्न नसक्ने त्यस्तो त्यस्तो भनेको थियो। अनि उसको त्यो सक्सेस भएको त त्यहीँ जाउँ न त भनेर गयो। तर अनि एकदम टाउको दुख्ने भएर त्यहाँ गएको भएको र तपाईँको यस्तो बेलामा एक्सरेहरू गर्न मिल्दैन, अनि तपाईँको अहिले चाहिँ यो औषधि खाँदै गर्नुहोस् होइन, धेरै भयो भने चाहिँ फेरि हिँड्नु होला भन्नुभयो। त्यसले चाहिँ नि खाएँ, केही समयसम्म निको भयो। ठ्याक्कै त्यसको एक वर्षपछि फेरि दुख्न थाल्यो कि, दुख्न पनि यस्तो दुख्ने कि झड्का हाल्ने। कहिले म दिदीको घरमा जान्थेँ अनि मिरा भन्दाखेरि त म मेरो घरमा आइसकेको हुन्थेँ कि, लाग भइसकेको छ चिया पकायो दिदीले भन्यो भने चाहिँ त्यो कस्तो, अनि म त्यो एकदम रन्थनेर हिँड्थेँ। अनि त्यो पछि अब त्यो जान पाएन, एकदम टाउको दुख्ने। अनि त्यो के के औषधिहरू खाइरहन्थेँ, त्यो पेनकिलरहरू अथवा त्यो टाउको दुखेको औषधिहरू खाइरहन्थेँ। अनि त्यतिकै भइरहेको थियो। अनि खाँदा खाँदा अनि मेरो अर्को देउरानी छ कि, अनि उसले चाहिँ हेल्थको बारेमा काम गर्छ। अनि दिदी त्यस्तो धेरै नखानु औषधि के देखाइहालौँ होइन भनेको थियो। अनि काकीले चाहिँ भन्यो हिँड न त, तिमीलाई त्यस्तो टाउको दुख्ने, काकीहरू जानुहुन्छ अलि धेरै देखि नै आउनु भइसकेको रहेछ, मलाई थाहा थिएन। अनि म चाहिँ घरको काममा नै व्यस्त थिएँ। अनि काकीले भन्नुभयो हिँड न त, तिमीलाई त्यस्तो दुखेकोले निको हुन्छ कि हुन हुन्छ भन्छ, त्यहाँ पनि तिमी हेर न पहिला भन्नुभयो। ल हुन्छ भनेर अनि म आएँ। आएको केही हप्तापछि नै अलिअलि निको भएको हो कि यस्तो दुख्ने, यस्तो झड्का हानेर दुख्ने कि, यहाँनिर यस्तो थिच्यो भने यहाँनिर दुख्ने, यहाँबाट गऱ्यो भने यहाँनिर दुख्ने, त्यो यस्तो झड्का हानेर दुख्ने, एकदम दुख्ने, सहनै नसक्ने गरेर दुख्ने। अनि तल अनि यस्तो निहुरिनु लाग्यो भने टिप्न नहुने केही चिजहरू। अनि के भयो अब मेरो आँखाको कारणले गर्दा होला, अब राम्रोसँग चाहिँ देखाउँछु भन्ने थियो, तर देखाउन चाहिँ पाएको थिएन, यहाँ आएँ तर निको भयो कि मेरो अहिले चाहिँ धेरै नै निको भयो। अहिले पछि फेरि दुख्छ कि भन्ने डर लाग्थ्यो, तर त्यस्तो दुखिरहेको चाहिँ नि छैन अहिलेसम्म चाहिँ नि। त्यो चाहिँ नि एकदम राम्रो भएको छ कि त्यही हो होइन।
अनि एच1 यहाँ बस्नुहुने बुवा मम्मीलाई र एच1 परिवारलाई के भन्न चाहनुहुन्छ? यति धेरै हजुरको समस्या राम्रो भएको छ, के भन्न चाहनुहुन्छ?
पहिला त म के भन्न चाहन्छु, म पनि म जस्तै समस्या लिएर हजुरहरू पनि आउनु भएको छ होला, मैले जस्तै सोच लिएर हजुरहरू पनि आउनु भएको छ होला होइन। यहाँ आएर मेरो निको हुन्छ कि हुँदैन होइन, अब म पनि एकचोटि हेर्छु भन्नुभएको छ होला होइन। तपाईँहरू धैर्य गर्नुहोस् होइन, तपाईँहरूको पनि तपाईँले आफूले बिस्तारै गर्दाखेरि चाहिँ नि आउनुभयो, दैनिक आउनुभयो, अनि मिनिमम पनि तपाईँहरूले अब 10-15 दिन चाहिँ नि मिनिमममा पनि हेर्नुहुन्छ, कसैको चाहिँ नि त्योभन्दा पनि बढ्ता लाग्न सक्छ। मेरो चाहिँ नि 9-10 दिनमा चाहिँ नि मैले चाहिँ त्यसको अनुभूति गर्न चाहिँ पाएँ कि त्यसको। अहिले चाहिँ नि मलाई पनि बिचमा फेरि केही हुन्छ कि फेरि फर्केर आउँछ कि भने अहिलेसम्म चाहिँ नि मलाई त्यस्तो भएको छैन, मलाई एकदम राम्रो भएको छ।
मैले यहाँ मात्रै नभनेर मेरो आफन्तहरूलाई मलाई चाहिँ यस्तो भएको छ, तपाईँहरू पनि जानुहोस् न, एकचोटि आउनुहोस् न। मलाई चाहिँ मैले भन्थेँ मेरो भाउजूहरूलाई, भाउजू मेरो एकदम आँखा दुखी, टाउको दुखिरहन्छ, राम्रोसँग देखाउनुहोस् न भनेर मैले आज उहाँहरूलाई भनिरहेको छु, तपाईँहरू पनि आउनुहोस्, मलाई चाहिँ यस्तो निको भएको छ भनेर उहाँहरूलाई चाहिँ नि मैले भनिरहेको छु। उहाँहरूले भन्नुभइरहेको छ म तिहार पछिहरू चाहिँ म आउँछु। उहाँहरूको पनि आफ्नै समस्याहरू हुन्छ, धेरै मान्छेको आफ्नै समस्या हुन्छ। मेरो टाउको दुख्ने अथवा अरू रोगहरू छ भने उहाँहरूको पनि आफ्नै आफ्नै चाहिँ रोगले चाहिँ नि समस्यामा परेको हुनुहुन्छ। अनि मैले भन्दाखेरि उहाँहरूलाई विश्वास लाग्न थाल्छ नि, त्यसैले चाहिँ नि म उहाँहरूलाई पनि धैर्य गर्नुहोस्, आफूले हतार हतार नगर्नुहोस्। यसको रियाक्सनहरू चाहिँ मलाई चाहिँ त्यस्तो कुनै रियाक्सन चाहिँ आएन। यहाँ आउँदाखेरिको 4-5 दिन चाहिँ नि 3-4 दिनमा चाहिँ कस्तो भयो भने एकदम थकान भएको जस्तो भयो। मेरो दिदीलाई चाहिँ नि ज्वरो नै आयो होइन, ज्वरो आयो, वाकक आयो। दिदीले मलाई एकदम गाह्रो भयो, म त जान सकिनँ, ज्वरो आयो। मेरोभन्दा धेरै समस्या चाहिँ दिदीको छ, मुटुको समस्या छ, खुट्टाको समस्या छ, बाथको समस्या छ, धेरै अपरेसन गर्नुभएको छ, मभन्दा उहाँ धेरै अगाडि आउनुभएको। अनि त्यही भएर दिदीलाई अब पाठेघरको समस्याहरू पनि छ, त्यसले गर्दा धेरै ज्वरो आएर अनि हस्पिटल आउन पनि सक्नु भएन। अनि नआउनु भएको कारणले गर्दा हजुरहरूले भन्नुभयो नि त्यस्तो समस्या हुनसक्छ, तपाईँहरूलाई त्यस्तो आउन सक्छ, त्यसमा डराउनु पर्दैन। हजुरहरू पनि कोही पनि त्यसमा डराउनु पर्दैन, किनभने यो चाहिँ हामीले नै अनुभूति गरेको, अनुभव गरेको चिजहरू हो होइन। यो H1 machine चाहिँ नि कुनै ऊ नहुने रहेछ क्या, एकदम अब साइड इफेक्ट नहुने रहेछ, एकदम राम्रो रहेछ। पछिको अवस्थाहरूमा पनि होइन, यसले हामीलाई चाहिँ नि हामीसँग पैसा भएदेखि, हुन त पैसा त मान्छेसँग कहाँ नै हुन्छ र, अब केही पऱ्यो भने त त्योभन्दा पनि बढ्ता गर्नु नै पर्ने हुन्छ होइन। तर त्यो भयो भने हामीले सोच राख्यौँ भने पछिको घरको पुरा परिवारहरूलाई चाहिँ नि राम्रो नै हुन्छ। किनभने एकदम यो अब हाम्रो कुनै कुनै कारण मैले एकचोटि एउटा पनि भन्छु, उदाहरण पनि दिन्छु। मेरो दिदीको नै बुवाको दाँत दुखेको रहेछ होइन, दाँत दुखेछ, एउटा दाँत दुखेछ, जचाउनु आउँदाखेरि त अर्को दाँत पो ओखल्दैछ। किनभने कतिपय चाहिँ चिजहरू चाहिँ कस्तो हुँदो रहेछ भने यहाँ दुखेको छ भने चाहिँ त्यसको एकदम दुखाइको खास कुन ठाउँमा दुखेको भने चाहिँ थाहा हुँदैन नि त, थाहा नभएपछि डक्टरले अर्कै दाँत निकालिदियो। यो पनि यस्तै रहेछ कि हामीलाई चाहिँ हरेक चिजहरू चाहिँ मेरुदण्डमा चाहिँ लागेको हुने रहेछ। मेरुदण्डको कारणले गर्दा चाहिँ नि हामीले अरू दुखाइहरू चाहिँ होइन भन्नुभयो नि म्यामले अघि न, अब खुट्टामा दिइरहेको हुन्छ। खासमा चाहिँ भन्नुभयो नि उहाँले गर्दनको चाहिँ 7वटा नसाहरू हुन्छ, त्यसले चाहिँ 7वटा गर्दनको नसाले कहाँ कहाँ दुख्छ, कान दुख्छ, आँखा दुख्छ होइन, टाउको दुख्छ, डिप्रेसनको त्यस्तो हुन्छ भने जस्तै गरेर त्यस्तैहरू हुनसक्छ होइन। कतिपय रोगहरू त्यस्तै खालको हुन्छ। हामीलाई यस्तो गर्दनमा लागेको, यसमा मेरुदण्डहरूमा अब अघि नै मैले चाहिँ एउटा भन्न सोध्छु भन्दै थिएँ, त्यो चाहिँ 12वटा काँधेदेखि टाउकोसम्म भन्दै थिएँ, कम्मरकोमा चाहिँ 5वटा हुन्छ भन्नुभएको थियो होइन। त्यस्तो खालकोहरूले चाहिँ हुँदो रहेछ होइन। अनि यो थेरापीले हामीले छेक्यौँ भने चाहिँ नि हामीलाई राम्रो हुने रहेछ। राम्रो भन्दाखेरि त्यो कारणले चाहिँ नि हाम्रो रोगहरू निस्केको रहेछ भन्ने कुरा अहिले हामीले यहाँ अब म्यामले भन्नुभयो। हामीले सायद यो होइन क्लास नलिएको हामी कतिपय मान्छेलाई चाहिँ कस्तो लाग्छ भने ए किन लिने यो क्लास, यो लिएर हतनपत्त त्यहाँ गएर गरिहाल्ने। यहाँबाट हामीले चाहिँ धेरै ज्ञानहरू चाहिँ पाएको छौँ क्या। हामीलाई सुन्नलाई गाह्रो हुन्छ, हामीलाई चाहिँ कस्तो नि हतारै लाग्छ, हतारै लाग्छ यहाँ आएपछि होइन। हामीले कहिले पनि धैर्य गर्न सक्नुपर्छ भने हामीले केही सुन्नु पर्छ नि त, यसको के के रहेछ त, हामीले कसैले भन्दाखेरि यो कुराहरू चाहिँ हामीले मजाले राम्रोसँग भन्न अरूलाई चाहिँ नि बताउन सक्दैनौँ नि त। यो कारणहरूले पो देखायो। अहिले मलाई नै थाहा भयो कि मेरो त घाँटीको नसाको कारणले मेरो टाउकोमा झट्का हानेको रहेछ नि त। त्यो घाँटी नसा त्यो उसले अब हाम्रो यो के अरे यो मेसिनको के भन्छ अरे H1 यो मेसिनलाई के भन्छ थर्मल थेरापीले चाहिँ हाम्रो घाँटीसम्म चाहिँ नि उ गर्छ नि त, त्यसले होइन चेक गर्छ नि, ट्रिटमेन्ट गर्छ नि। त्यसले गर्दा चाहिँ मेरो आज निको भएको रहेछ भने चाहिँ मलाई चाहिँ नि ज्ञानको अनुभव भयो नि त। अब मैले थाहा पाएको त ठ्याक्कै टाउको मात्रै औषधिहरू खाइरहेको थिएँ नि त। मलाई धेरै खुसी लाग्यो, किनभने आफूले बुझ्ने मौका पाएँ। हिजो मैले म्यामलाई भनेको थिएँ, भन्दाखेरि तपाईँलाई के के हुन्छ भनेर भनेको थिएँ। अनि म्यामले चाहिँ आज अस्तिसम्म चाहिँ यस्तो कुरा चाहिँ अस्ति अस्ति चाहिँ अरू चाहिँ हामीले दैनिकी अरूहरू नै दोहोऱ्याइरहेको थिएँ। आज नि नयाँ टपिक सुनेको जस्तो मलाई चाहिँ अनुभव भयो होइन। हुन त पहिला पनि भन्नु भइसकेको थियो होला, तर यत्रो दिनमा चाहिँ मैले चाहिँ आज चाहिँ नि मैले यो नयाँ टपिक सुनेँ अनि मैले धेरै नै सुनेँ। अनि म्याम अहिले थेरापीभन्दा के अरे रमाइलो गर्नुभन्दा चाहिँ नि भोलिको कुरा एकचोटि सुन्नु न भन्दाखेरि म्यामलाई यो अनुरोध गरेको थिएँ होइन। धन्यवाद।
अनि महेश सरलाई H1 केन्द्रलाई के भन्न चाहनुहुन्छ?
यो H1 केन्द्रलाई चाहिँ नि धेरै धेरै धन्यवाद होइन। अब सरहरूले होइन आज अहिले बल्ल त हामीले थाहा पाइरहेको छौँ भने यो H1 machine चाहिँ नि होइन कोरियामा चाहिँ 40 वर्ष अगाडि चाहिँ नि होइन यसको चाहिँ नि ऊ भइसकेको रहेछ नि त। स्थापना भने के हो, तिमी आविष्कार गरिसकेको रहेछ होइन। उहाँहरूलाई चाहिँ त्यति चाँडै ज्ञान छ भने हामी चाहिँ यहाँ यत्रो वर्ष सरहरू यत्रो वर्ष आएर यहाँ यत्रो थाहा होइन स्थापना गरेर यो चिज चाहिँ नि राम्रो हो भनेर यहाँ थाप्नु भएको त उहाँहरूलाई चाहिँ यहाँकोमा हाम्रो नेपालमा पनि केही होस्, त्यसको चाहिँ नि हामीले चाहिँ खालि औषधिहरू मात्रै खान्छौँ होइन, यसबाट पनि हाम्रो होइन सबै मान्छेहरू रोगले ग्रस्त भएको मान्छेहरूले चाहिँ होइन सुविधा लिन सजिलैसँग चाहिँ सुविधा लिन सकोस्, रोग निको पार्न सकोस् भनेर उहाँहरूलाई चाहिँ नि अब त्यो भएर त यो स्थापना गर्नुभएको। धेरै हाम्रो नेपालीहरूले पनि धेरैले चाहिँ नि यस्तो चाहिँ नि स्वास्थ्य लाभ लिन सकोस् भनेर चाहिँ नि स्थापना गर्नुभएको हो। हामीले त्यसको लागि महेश सरलाई धेरै धेरै धन्यवाद होइन। त्यसमाथि सुनिल सरलाई, त्योभन्दा अगाडि त अब कोरियाको होइन सबैभन्दा लियो मोसु भन्ने के हो सरहरूलाई चाहिँ नि हामीले चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ होइन।
लिमुसो।
हामीले नदेखे पनि नचिने पनि आज सरहरूको मार्फतबाट चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद होइन। सरलाई पनि धेरै धेरै धन्यवाद होइन। अब यो होइन हाम्रो मात्रै होइन कि धेरै यहाँ आउने कतिपय मान्छेहरू रोगहरू नजानेर बुझेर गरेको हृदयदेखि नै दिने धन्यवादहरू हो यो चाहिँ नि होइन। हाम्रो पनि धेरै धेरै धन्यवाद लागोस् सरहरूलाई, म्यामहरूलाई। म्यामहरूले यसरी बुझाउन सक्नु भएको छ। म त्यही भन्न चाहन्छु होइन। अब यहाँ सुन्नलाई चाहिँ नि के गाह्रो नमान्नु होला, हामीले कति कुराहरू चाहिँ नि नजानेको रहेछौँ, नबुझेको रहेछौँ। सरले अस्ति भन्नुभयो नि हामीलाई तातो भन्ने कति आवश्यकता रहेछ भन्ने कुरा चाहिँ नि हामीले त्यो त गर्न चाहिँ गरिरहेको छ, त्यसको चाहिँ नि हामीले अब व्यवहारमा उतारेको रहेनछौँ। अब त्यसको हामीलाई ज्ञानै रहेनछ नि त। हामीलाई त्यही भएर त गुरु चाहियो भनेको, गुरु सबैभन्दा ठुलो हुनुहुन्छ, आमा बुवापछि सबैभन्दा ठुलो गुरु नै भनेको त्यही भएर त मानेको रहेछ नि त। हामीलाई थाहा त छ, तातो लगाएर सोच्नुपर्छ, त्यसले चाहिँ के हो भने के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ नि हामीलाई थाहा थिएन। आज गुरुहरूले बताइदिनु भयो, अब महेश सरले बताइदिनु भयो, मन्जु म्यामहरूले बताइदिनु भयो, सीता म्यामहरूले चाहिँ नि हामीलाई यस्तो बताइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।